को आयो अरे घरमा? ओ my God, त्यो अर्को चाहिँ बहिनी खोइ त? आन्टीहरू भित्र हुनुहुन्छ खोइ? हजुर, ट्विन्स हो क्या?
बहिनीहरू खोइ भरे छ नि।
थोरै आउनु भएको छ अरे फुल बोकेर।
आऊ भित्री आऊ, आऊ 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 भित्री आऊ ल।
ओ my God, के बोकेर आएको हो यो?
आऊ न, आऊ भित्र आऊ।
तिमीहरू पनि ट्विन्स है?
हो ट्विन्स हो, तिमी ट्विन्स हो।
होइन, ट्विन्स त भन्ने यहाँ बोलाउ त।
अब हो र रहेछ त।
नि आऊ त।
दिव्या, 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 बहिनीहरू आउनु भएछ।
ट्विन्स नानीहरू ल।
ट्विन्स हो। के के हो नाम? आना के? आरुषि।
आरुषि र आना
वाउ, कति राम्रो राम्रो नेम त नि। यहाँ चाहिँ हाम्रो ट्विन्स बहिनीहरू कहाँ हो घर, कहाँनिर बस्छ?
नजिकै अरे त।
ए लु लु, अब हामी ट्विन्स बहिनीहरू पनि ट्विन्स भ्लग बनाउनुपर्छ अब
अब आउँदा भइहाल्यो नि, सधैँ यहाँनिर आउनु भएको रहेछ होइन?
है। ल भ्लग खिचिरहेछ, के भन्ने भ्लगलाई?
हाई भन्ने नि होइन?
को आना, को आना रे के रे?
ल आरुषि
आरुषि, आरुषि हो। कान्छी चाहिँ आरुषि, आना, आरुषि आना। कस्तो राम्रो नेम। ऊ त उयो हरियो घर होइन? मम्मीले चिन्छु त म त, माथिको होइन त, घरी होइन त बहिनीहरूको?
होइन, त्यहाँ होइन नि, अलिक उता अरे।
ए ऊ त हरिभन्दा उता। ओहो,
तिमीहरूलाई बोलाउँछु ल। यहाँनिर चाहिँ हाम्रो बहिनीहरू आउनु भएको रहेछ। हेलो, के लिएर आएको? के लिएर आएको यो? हो, आहा, ल आउनु नि त, भित्र आउनु, ल आउनु, भित्र आउनु। ल हाम्रो यहाँ चाहिँ बहिनीहरू। हेलो दाई, अफिस जानु भएन? ए जा, आज यतै ल। होइन क्या, बेलुका छ नि, भरे बेलुका के छ भने मलाई पनि यसो ह्याङ भए दाजुभाइ यसो बसेर, आज फ्राइडे होइन त, आज दाजुभाइ बसौँला ल। त्यस्तो होइन, भोलि बिदा होइन त, अनि आज दाजुभाइ बस्ने क्या, गफ गर्ने यसो गफसप है, गफसप है त। यहाँ हाम्रो बहिनीहरू आउनु भएको रहेछ कि, यहाँ जम्ले बहिनीहरू। ल ए यहाँ बोकीसोकी बोकेर आएछन् यी बहिनीहरू त। आहा, अनि बहिनीको नाम चाहिँ के हो? उसको चाहिँ शशिका। कतिमा पढ्छौ? सिक्समा। कुन कुन स्कुल पढ्छौ? मोडल। ए उहीँ पढ्छौ मोडल है। हाम्रो चाहिँ यहाँ मोडल ऊ पनि छ। हाम्रो घर अनि कसरी चिन्यौ त? हो र, सब्सक्राइब गरे हा?
सब्सक्राइब
अनि
सबैजनाले लाइक सब्सक्राइब गरिदिनुहोस् है।
ए हस् हस्, लु भित्रै हिँड न, भित्रै बस्छ, लु हिँड हिँड हिँड, भित्रै हुन्छ, हिँड, घरभित्रै बस्दा हुन्छ, लु हिँड त, हिँड, लु लु हिँड लु। म दिदीहरू खाना खाँदै हुनुहुन्छ, दिदीहरू खाना खाँदै हुनुहुन्छ। दुईजना जम्ला रहेछन् हेर्नु त आमा यहाँ। भनेपछि भ्लग हेरेर हाम्रो घर चिनेको, कसरी यही घर हो भन्ने थाहा भयो त? भन त, पहिलेदेखि थाहा थियो
अस्ति नै हजुरहरू बाहिर निस्किसकेको थियो अनि
हो। ल डेली अब यतै खेल्न आउँदा हुन्छ ल, कायस दियान्स कायरासँग बेलुका बेलुका खेल्न आउँदा हुन्छ नि। त्यहीँ त रहेछ घरु, त्यहीँ रहेछ है। अनि आज स्कुल छैन?
एक्जामको बिदा चल्यो।
एक्जाम बिदा चलिरहेछ। ए को हो, चिन्छ? चिन्छ भाइ?
त्यो नानीहरू पनि ट्विन्स हो।
यिनीहरू नि ट्विन्स रहेछ ल, नानीहरू नि ट्विन्स चाहिँ हामीलाई भेट्न आएको रे। बहिनीहरू चाहिँ के के बोकेर आएछन् हौ? आमामा बोकी बोकेर आएछन्। अब नानुले के बोकेको? बिचको नानुले चक्लेट हो, गिफ्ट हो। ल नानु दिव्या चाहिँ खाना खाँदैछिन्। ल लु हिँड हिँड नानु भित्र, लु लु हिँड, भित्र हिँड, भित्रै बस, लु हिँड, ल बस बस, लु हिँड, आऊ लु भित्रै बस। आज यिनीहरू ल हिँड, लु ल ल लु
मुखी कसलाई लिइदिएको भन त? ल अब त हाम्रो कायान्स दियान्स कायरासँग साथी खेल्नु आउ, खेल्न पाउनुपर्छ त सबै नजिकैहरू पनि होइन।
लु बस, लु बस आऊ। बहिनीहरू त ल लु बस, लु बस
नानु पनि भ्लगर हो कि क्या हो? बिचको बुनो भ्लगर बनाऊ।
हो। बनाऊ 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 बनाऊ। म अनि यहाँ नि हालिदिन्छु, यहीँबाट सेयर गर्दा नि हुन्छ है। ल हाम्रो घर चाहिँ यो हो। अब welcome छ ट्विन्स कपाल होममा। के भन्ने, केही भन्नु छ? केही भन्नु छ? वाउ, खोइ के किन नबोलेको, किन नबोलेको? लाज लाग्यो हो? ला ल ल आऊ, ल आयो यहाँ बोकिदिएको रे, लु देऊ देऊ देऊ। आन्टी काव्या, काव्यालाई नि बोलाऊ रे। ल ल ल ल, काव्य चाहिँ यहाँ के गर्दैछिन्? ए यो चाहिँ भाँडा मस्काउँदै रहेछ। ला हाम्रो बहिनीहरू चाहिँ को इन्ट्री भयो यहाँ। काव्यले नि बोलाइदियो अरे बहिनी, बुगीहरू लिएर आउनु।
खाना खाइरहेको थिएँ। कहाँबाट आएको नानीहरू?
यहीँ रहेछ उति घर। हाम्रो घर चाहिँ युट्युबमा भ्लग हेरेर चिनेको रे बहिनीहरूले।
ए राम्रो हो र।
ल welcome छ हाम्रो घरमा, हाम्रो घरमा स्वागत छ है। के खान्छौ अब खाना?
आउँदै गर्नु हामी चाहिँ यहाँ भाइहरू पनि छ रहेछ।
खाना खान्छौ? अब खान्छ, चिया सिया खान्छ, बिस्कुटहरू खान्छ है। ल काव्यलाई बोलाइदेऊ न।
ए म जुगलमा पठाएको छु।
ल ल यताको आमा आउनु नि त बाहिरै, यति आउनु नि त। ल हाम्रो आमा पनि यता हुनुहुन्छ। यहाँ बहिनीहरू हामीलाई चिनेर, हाम्रो घर चिनेर आउनु भएको अरे क्या। लु
नानीहरू यहाँको त बिजोग छ त यहाँ।
लु
ए नानीहरू आएको यहाँनिर
ल उहाँ चिन्छु।
होइन, यता कतिजना नजिक कतिजना चाहिँ यहाँ लोकेसन सोधेको हुनुहुन्थ्यो। अब हामी चाहिँ अब यसरी भ्लगहरूमा अब टिकटकहरूमा लाइभ बसाएको त्यसरी भन्न मिलेन नि त सबै लोकेसनहरू। अनि नजिक पनि कतिजना हुनुहुन्छ, म म्यासेज पनि गरिरहनु भएको थियो, कति मैले रिप्लाई पनि गरेँ, कति रिप्लाई पनि गर्नु पाएको छैन। अनि घरमै भेट्न आउने भन्दै हुनुहुन्थ्यो कतिजनाले।
ल खिच खिच, नानु पनि खिच्दा हुन्छ। नानु चाहिँ मम्मी जस्तै हुँदो रहेछ। मम्मी त्यही हरियो घरको होइन कि होइन? ठुलो नानीको मम्मी। ए यता हो, ए व्हाइट कलरको। ल ल अब आउँदा हुन्छ ल। बाबु नानीहरू कतिको मनपर्छ? नाम के हो भन त हाम्रो बाबु नानीको?
काव्यान कायन कायरा
कायांश दियांश, कायांश दियांश, कायांश दियांश कायरा।
दिव्यान।
ल खेल्न आउनु नि, अब साथी बनाउँदा हुन्छ, अनि छुट्टी भएपछि यता यता रोडमा खेल्दा हुन्छ होइन, आउँदा हुन्छ नि। ल ओ ओ के रे भाइ?
Couple Niwas. Hello guys.
Hello twins couple
हजुरको भ्लग छ?
हो नि। त्यही ट्विन्स कपाल, त्यही ट्विन्स कपाल गर त युट्युबमा, ट्विन्स कपाल।
नाम के हो? हामी पनि आउँछौँ आजको भ्लग।
ल के छ भन्नु?
Oh, please like and subscribe and comment share. Yes sir.
ल ल है त, ल है त, ल भोलि हेर ल त्यो युट्युब ट्विन्स कपालमा है।
Please subscribe.
ल ल ल कसलाई हो?
दादाहरूलाई भेट्नु आउने भयो, दादाहरू स्कुल गएको बेला
ले बाबु नानीहरूलाई भेट्न आएको।
भोलि स्याटरडे आउनु, आज स्कुल बिदा हो नानीहरूको।
ल काहीँ दियाले ल्याइदिएको हो बोकी। ल दिदीहरूलाई नि देऊ, ल ल देऊ, ल
Thank you.
ल।
कति धेरै हो त नि हामी त, कति आफै बनाउनु भएको कसले हो?
आफैले बनाएको?
ए आमा आफैले बनाएको रे। हामी कति धेरै ट्यालेन्ट त नि, कति राम्रो राम्रो, कस्तो आफैले बनाएको यो
काकाले त्यही देखेन हौ ट्विन्स।
दुईजना। अँ त्यति अब अनुहार त्यस्तो छ है।
अब नानी बाबुहरूसँग खेल्नको लागि भेट्नको लागि आउने गर्छ सधैँ। ल अनि आउनुपर्छ।
Thank you so much.
ल
कति राम्रो राम्रो फ्लावरहरू बनाएर लिएर आइदिनु भएको रहेछ नानीहरू। यिनीहरू आफैले बुनेको नानीहरू आफै नि। साथीहरू विश्वासै लागिरहेन आफै के
आफै बनाएको नानुहरू साँच्चीकै सानो सानो छ त, हेर न क्युट क्युट छ। कस्तो राम्रो नाम लेखेर आफैले हेर न, यहाँ हेर नाम लेखेर पो रहेछ त।
कति ट्यालेन्ट ट्यालेन्ट कायरा।
ए कायराको लागि हो? खोइ खोल्न मिल्छ, खेल्न मिल्छ।
खोलेर हेर त ल, खोलेर हेरिहाल्नु
ल बस ल बस ल।
कति राम्रो राम्रो फुलहरू यस्तो ट्यालेन्ट मेरो छोरीलाई पनि भोलि सिकाउनु पर्छ है दिदीहरूले,
दिदीहरूसँग साथी कायरा जाऊ, दिदीसँग जाऊ, दिदीलाई thank you भने खोइ।
पठाइदिनु पर्छ।
ए दिदीलाई thank you भन
गिफ्ट लिएर आइदिनु भएको छ नानीलाई, कायरालाई। Oh my God. चिम्टी क्लिप क्लिप होइन,
सबैजनाको तर्फबाट हो।
क्लिप।
ल thank you.
Thank you, thank you दिदीहरू भन्ने।
ल ल
खै दिदीहरूलाई thank you पनि छैन, नानीहरू दाइ बहिनीहरू त के अब दिदीहरू यतै नजिक बस्ने होइन, आइराख्नुपर्छ, चिनेपछि बल्ल मान्छे मान्ने, न त मान्दैन।
खै हो, thank you पनि छैन नानुलाई, के हो? अँ, चिनेपछि मान्छ। अब भाइहरू पनि अब आज एक बजीसम्म मात्र हो, भोलि स्याटरडे आउनु त है, भाइहरूलाई पनि भेट्छ।
यिनीहरूलाई देऊ, बिस्कुट देऊ, चिया खान्छौ?
चियाहरू चिया बिस्कुट
चिया खान्छिन् खान्छिन्। बसेर पनि ल हाम्रो यहाँनिर चाहिँ ट्विन्स बहिनीहरू छोरीहरू आइपुग्नु भएछ।
बहिनी छोरीहरू
आरुषी होइन, आरुषी आरोही होइन, आहाना अनि शशिका
आरोही पनि आउन लागेको थियो।
आरोही पनि छ। ए ऊ त कञ्चनहरूको साथी हो, कञ्चनहरू होइन?
होइन, कहाँनिर हो यहाँनिर?
नानीहरू यहाँ पछाडि रहेछ, बहिनी त्यता सेतो घर रहेछ। ल बहिनीहरू चाहिँ नजिकै हुँदो रहेछ। हाम्रो घर चाहिँ पहिले चिन्नु भएको थिएन, अहिले चाहिँ हाम्रो युट्युब हेरेरै घर चिन्नु भएछ। बहिनीहरूलाई चाहिँ धन्यवाद। गोगी चाहिँ सबैजनालाई हो।
मजाले यत्रो बच्चाहरूले कहाँ घरमै सिक्नु भएको यो बनाउनु
हो। ए हामी यहाँभन्दा आउनुभन्दा अगाडि नै हेर्नुहुन्थ्यो, साँच्ची हो। ल नानुहरूले चाहिँ आफैले मेड गरेर यो चाहिँ कस्तो राम्रो है, नओइलिने रहेछ, नओइलिने रहेछ नानु।
कस्तो राम्रो त्यो आफैले ह्यान्डवर्क जस्तो है। ह्यान्डवर्क।
यसलाई त सजाएर राख्ने अब है।
म त माथि लगाएर सजाइराख्छु नि। अलि नो
तिमीहरू ठुलो भएपछि पनि तिमीहरूको चिनो घरमा भेट्न आएको हाम्रो जम्ले बहिनीहरू भनेर होइन, यो हामी नओइलिने रहेछ, यो राख्छौँ है, हुन्छ कि फ्यालिदिनु?
कस्तो मजाले बो बनाएर हेर्नु त। कहाँ फाल्छ नानीहरू यस्तो बिचरा यत्रो मिहिनेत गरेर बनाएको छ हेर्नु न।
यो
त्यही त नि,
चाहिँ हाम्रो बहिनीहरूलाई ल्याउ त। अब यो चाहिँ सजाएर राखिदिन्छौँ, किनभने उनीहरूले नओइलिने यस्तो मजाले ह्यान्डमेड यस्तो मेहनत गरेर बनाएर लिएर आएछन्।
त्यो यत्रो मिहिनेत गरेर अनि गरेको छ त अनि
यो चाहिँ हामी राख्छौँ सजाएर।
त्यही त नि।
अब यस्तो हो, खेल्नु मन लाग्यो भने नानुहरू नि ठुल्ठुलो हुँदै जान्छ, साथी हुन्छ होइन। अब लाइफ टाइमसम्मको साथी हुन्छ नि त होइन। भोलि हिँड्नु डुल्नु कायरा त झन् साथी चाहिन्छ, काहीँ तिनीहरूलाई चाहिन्छ होइन।
अब अलिकति ठुलो अर्को वर्ष एक दुई वर्षपछि त अलिकति नानीको अर्को
एक दुई वर्षपछि आउँदा हुन्छ, घरमा आउँदा हुन्छ। अनि यहाँ भोक लाग्यो भने के छ आन्टी भन्दा हुन्छ, आन्टी भनेर मागेर खाँदा पनि हुन्छ है।
दिदी भन्दा हुन्छ, आन्टी नभनौँ।
दिदी।
यो नानु बिगार्छ होला फेरि, नानुलाई बिगार्न नपाई दिदीहरूले यति धेरै मिहिनेत गरेर।
अलि सानो तिमीले पनि यस्तो बनाउनु सिक्नु पऱ्यो है कान्छी। ए कान्छीले त के सिक्छ र बिगार्छ मात्रै होला, दाइहरूको समातेर के जे पनि बिगार्ने मात्रै हो।
मान्छेको हेरेको नानुको भ्लग सक्यो त, भ्लगहरू नि बनाऊ भिडियो।
भ्लग नानीहरू चाहिँ टिकटक बनाउनलाई गीत चुज गर्दै हो। ल ल टिकटक युज गर्दै हुनुहुन्छ। उस्तै जस्तो लाग्ने क्या त्यो ट्विन्सलाई सानोमा है।
छुट्याउनै नसकिने रहेछ यिनीहरू त।
हजुर
अनि मम्मीहरूले चिन्नुहुन्छ? तिमीहरूलाई मम्मीहरूले चिन्नुहुन्छ?
मम्मीहरूले त चिनिहाल्नु
तर यता हेरिराख त खै,
चिन्यो।
कोटीसँग।
कोठी रहेछ क्या उसको कोठी रहेछ, ठ्याक्कै चिनिने रहेछ।
ए ए कोठीबाट चिन्ने?
माथि रहेछ, कोठी रहेछ, चिन्ने रहेछ क्या ठ्याक्कै, नत्र त गाह्रो पर्दो रहेछ।
ए ठुलीको चाहिँ कोठी, कान्छीको चाहिँ ए
कान्छीको चाहिँ कोठी, ठुलीको चाहिँ यस्तोमा कोठी रहेछ नि।
हजुर।
कति कति वर्ष पुग्यो?
11।
ए उठेर बनाउने
यहाँ बनाऊ, यहाँ बनाऊ, यता बनाऊ, खिचिदिन्छ नि लु।
ल उठेर टिकटक बनाऊ ल, उठेर उठेर बनाऊ ल।
यहाँ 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 लु, खिचिदिन्छ।
पर्छ हौ।
एकजना मात्रै, अर्कोजना पनि ट्विन्स, ट्विन्स अर्को ट्विन्स आऊ ल।
आउनु नानी, अर्को ट्विन्स पनि आउनु।
आना।
कान्छी ला, कान्छी दिदीलाई त नाच्नै आउँदैन
कान्छी चाहिँ आऊ ल।
इफेक्ट चुज गरेको हो, इफेक्ट चुज गरेको तिमीले।
नानीहरू, के गर्नु।
एकचोटि त्यो गीत लगाइछ त।
ल
त्यो गीत लगाउनु त।
तिमीले लगाउँदैनौ?
यसो
जाऊ तिमीले
आउने नाच्नु।
एकछिन।
कति राम्रो नाच्दो रहेछ त्यो गीत।
इफेक्ट कुन त?
हो, मलाई आउँदैन, लाज लाग्यो मैला।
जाऊ।
त्यो होला।
चिसो
नानीको कहानी लेखिदेऊ क्या के अरे चिसो खाऊ न,
नखाने?
ए तिम्रोबाट सजाउँदा आउँदैन नि त साथी,
नानी खाऊ न।
म त्यहाँ गर्नु
मैले किन आउँदैन भन्छु नि, तिम्रोबाट त आउँदैन, मेरोबाट नि।
ए उसमा जानु।
डान्स आउँदैन है मलाई।
मेरो अनुहार त बिजोग छ साथीहरू, भर्खर उठेर खाना खाएको होइन, यसो भातै सेलायो पसिदिएको
लु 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 हाल्नु, ल आऊ, लु जाऊ,
खाँदै गर्दा हुन्छ ल।
अनि भर्खर उठेर भात खाइरहेको थिएँ, बेलुका भात खाँदिनँ नि त, अनि कस्तो भोक लागिरहेको थियो, हल्का हल्का भात खाएँ।
लु लु जाऊ, लु। होइन उसले सिकाउँछ अरे बहिनीहरूले। लु जाऊ, लु जाऊ, लु आऊ, ल आऊ।
अरूको एकचोटि हेर्नु पाएको हुन्थ्यो।
दिदी बहिनी सेम सेम टी सर्ट लगाएको के हुन्थ्यो? ट्विन्स ट्विन्स हुन्थ्यो।
ल ठिकै छ, छोडिदियो, केही छैन। लु ल आऊ, लु आऊ, ल
सबै अटायो नि केटा, यहाँ आइज न, यता आइज न।
खिच्नु अलिक नदिन।
ए
लु सिकाउ सिकाउ।
यस्तो
फर्स्ट लगाइछ न।
हेर हल्का टिकटक बनाएर हाम्रो सानी नानुहरू चाहिँ जाने रे, जाने हो र यतै बसौँ हौ। नाचगान गर्न यति रमाइलो हुँदो रहेछ कि कसो दिव्या र दिव्या?
कस्तो राम्रो नाच हुँदो रहेछ हाम्रो नानीहरूले चाहिँ होइन, ट्विन्स बहिनीहरूले उसको त डान्स हेर्न पाएन। ट्विन्स दिदी बहिनी चाहिँ राम्रो डान्स गर्नुहुँदो रहेछ।
त्यही त नि, सेम सेम ट्विन्स हुनुहुन्छ उहाँहरू पनि। अनि भाइहरू चाहिँ स्कुल गएको बेलामा पऱ्यो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ
भाइहरू भएको भेटाउँछ।
भाइहरू आइहाल्छन्। कायरा दिदीहरूलाई बस्नुहोस् भन, बस्नुहोस् भन, बस्ने जाने हो
बाई गरिदियो दिदीहरूलाई पनि। बाई बाई रन्सीलाई जाने।
ल।
जाने हाम्रो भाइहरू आएपछि टिकटक बनाउन आउनु नि है, आउँदै गर्नुपर्छ अब त, यसै गरी मात्रै नभएर यसो खेल्न गर्न आइरहनुपर्छ ल। हस् बाई ल, thank you for care है दिव्या, बुकीको लागि चाहिँ thank you so much है।
भिडियो कहिले आउँछ?
हजुर भिडियो है भाइहरू आएपछि आउनु न है, हुन्छ ल।
भिडियो कहिले आउँछ?
ल ल घुमा घुमा घुमा, छिटो छिटो छिटो। दियान्स बस ल, दियान्स बस ल। ल दाजुहरू पाल्दै पिलो है त ल। दाइ हुन्छ जे होस्। ल बेबी अब दादाको टर्न ल। ल घुमाऊ साइकल घुमाऊ कायो। दादा खेलाइदियो, दादा खेलाइदियो। के चिसो हावा आएको बाफ्रे। अब कान्छीको टर्न है, अब कान्छीको टर्न है कान्छो, तिम्रो टर्न अब। हजुर ल दादा बस, बाबु बस नि त्यस कान्छीको टर्न। नानुको टर्न है, खुट्टा माथि राख बेटा। ल अब नानु तिम्रो टर्न। ल नानुको टर्न, ल नानुको टर्न। त्यो नानुलाई हाकिदेऊ ल।
आमै आमै सक्दैन नि त तिम्रो छोरी।
नानु एकचोटि नानुलाई हाकिदेऊ बेटा।
नानु अलिक राम्रोसँग बसेको छैन। ल अगाडि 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 यता अब अगाडि मिली मिली खेल्नु।
मिली मिली खेल न, मिली मिली खेल।
अब यता
नानुलाई एकछिन बसाइदेऊ न बेटा।
ल भयो ल भाइ त यता हालेको पाला। कहाँ घुमेको त? अबे सानो कहाँ गएको त?
के बेटा के चाहियो? दादाले देउरी बेटा, कान्छो दादा देउरी।
दाजुभाइको सुविधा चाहिँ एउटा, अब एउटा किन्नु भने साइकल
अन्त दुईजना बस्न मिल्ने चाहिँ किनिदिनु पर्छ कि।
अनि त्यसरी लोड गरेर
ल ल ल कायाज।
हाम्रो घरमा चाहिँ पोर्कको मासु बनिरहेको छ होइन, अनि पोर्कको मासु बनाइरहेको
आज चाहिँ पोर्कको मासु खानु पऱ्यो भनेर पोर्क बनेपछि को रेडी हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ होला होइन। मिस्टर सङ्कल्प यहाँ आज परतिर दाई पनि एक्लै हुनुभएको छ कि, दिदी बाहिर जानुभएको छ छोडेर।
अब हाम्रो दिदी कहिले आउने हो, बिचरा दाइ एक्लै स्याड भएर बसिरहनु भएको छ, सुताउनु पऱ्यो।
हाम्रो परतिर छिमेकी दाईको दिदी चाहिँ बाहिर अस्ट्रेलिया जानुभएको छ, त्यही भएर दाई एक्लै हुनुहुन्छ नि। दाईले खाना आउनु भनेको मान्नै मान्नुहुन्न, पोर्कको मासु बनाउँछ आउँछु भनेपछि आउनुहुन्छ कि भनेर बनाइरहेको छु मैले चाहिँ। आउनु होला भन्ने आशमा छु म। मासु बनाएपछि आउनु भनेको त आउनु होला नि होइन दिव्या भन्ने आशमा छु।
आउनुहुन्छ स्योर। यस्तो पनि भएपछि आइहाल्नुहुन्छ त।
हामीले प्यासी बोलाएर हो, आएको बोलाउँथ्यो अब हामी नआए।
यहाँ बुवालाई चाहिँ सन्चो छैन साथीहरू होइन, बुवालाई चाहिँ अलि सन्चो नभएको भएर चाहिँ सुतिरहनु भएको छ, सन्चो छैन बुवालाई चाहिँ। यहाँ नातिहरू च्याउ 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 उफ्रिया उफ्रे उफ्रिया उफ्रे के
किच्यो पोख्यो आउले दादा आऊ, यता आऊ त, आऊ त,
यता आऊ, यता आऊ, यता यता आऊ डल्लो, यता आऊ, यता
आऊ गायो आऊ, आयो आऊ आऊ, अब लड है लड
यता आऊ, यता आऊ, यता आऊ, यता। एक सेकेन्ड शान्ति छैन नि, अर्कै आयो फेरि।
ल आऊ आऊ
कान्छु
आयो है आयो है।
बुवा सन्चो भयो भने तपाईँलाई के भयो टाउको दुख्यो? अस्ति चाहिँ बुवालाई सन्चो नभएर चाहिँ बुवालाई चाहिँ लान पाएन,
विकल्प बस्नुभयो घरमा। कता ओइ
आउनु आऊ आऊ
ओइ लड्ने भयो नि
हेलो, त्यो सबै किचाइसक्यो। खोइ खोइ अङ्गुर बेलो त्यो भाँडै बोकेर हिँडेको छ।
कायांश।
आऊ
यिनीहरू तिनवटा त अहिले कसले टाउको ठोकाउँछ ल, दुई तिनजनाको पर्छ ल।
ल्या ल्या, लड बुइनी बुइनी बुइनी। अब टाउको ठोक्यो भन्छ, रुक्कै हुन्छ।
आमा त्यसो नढकाए, त्यसो नढकाए, ढकाल्नु बानी राम्रो होइन।
अब ल आऊ आऊ आऊ
कायांश नगर बेटा,
आऊ, रुक्कै हुन्छ। लु आऊ आऊ आऊ,
नानीलाई नगर है, दियो नानीलाई नगर है।
यता आऊ आऊ आऊ, यता बुइनी आऊ आऊ आऊ, आउँछ।
ठुलोले माइलोलाई, माइलोले कान्छोलाई के
लु ए ए ए ल ल, अब फेरि ऊ पनि उही बोकेको पर्छ त।
उसलाई दाईहरू जहाँ छ त्यो पुग्नै पर्छ।
ऊ ल्या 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 ल्या
आमा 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 आमे, यस्तो चाहिँ कान्छी हेर्न सक्नुहुन्छ।
ल्या ल्या ल्या,
यस्तै चाहिँ हेर्दा जिरे चाहिँ एक नम्बरको चाहिँ चाहिँ।
छुच्ची छ छुच्ची। है उता गयो। अब टाउको चाहिँ खुकुउनु पर्छ तिम्रो है, टाउको ठोक्यो भने।
यता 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 कान्छु
ल यता आऊ आऊ आऊ,
आऊ सानो आऊ ल, मामा खाने आऊ।
ओ मामा खानु अरे आयो लिऊ। त्यो पोख्यो पोख्यो सबै किचाइसक्यो।
ए तेरिका ढोकामा के भन्छ भित्तामा ड्वाङ्गै टाउको ठोकिन्छ अहिले।
लु लु, अब टाउको लु अब खेलेको छ, खेलेको छ।
कायाच कायाच यो र अब ल ल ल ल बेबी को कता कता पुग्यो?
भयो भयो,
ल
ल ल ल, अब ल है त, ल है त, ल लुक्नु सक्छ।
ल छिटो छिटो उठ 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 छिटो छिटो छिटो।
पोख्यो, ए पोख्यो कि त्यो यो खै यो राख्नु।
कायांश त्यो आमाले दियो, आमाले दियो, आमाले दियो।
लु ल्याउ ल्याउ त, खाउँ लु, कस्तो रहेछ बुझ्दैन भाइलाई। आऊ लु, आऊ आऊ, भाइ पनि आऊ, बाबु आऊ न।
नानीलाई चाहिँ नदेऊ ल, खोकेर अलिअलि चाहिँ चिसो लाग्छ अरे बुढालाई झन्।
खान्छ।
अस्ति त्यो
बहिनीलाई नदेऊ है, बहिनीलाई नदेऊ है, लुकाउनु। ए लु लुकाउनु। ल्या सकिगयो नि छु।
अस्ति गोदावरी गएको त्यहाँ झन् चिसो लाग्यो बुढालाई, पानी पऱ्यो, पानीमा भिज्यो नि त।
लु भयो, छैन हुन्छ लु
दियो
उता लु यता लु
बुवा। अब उठ्नु, तातो खाना खानु थोरै हो
उता
थोरै त। हजुर
पाएको
पाक्यो। अब तरकारी अर्को तपाईँलाई अर्को बनाइदिएको छु। सानी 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 आऊ आऊ आऊ। यिनीहरू
तिमीलाई बोक्ने नसक्ने पनि भएको रहेछ त। को चट त्यसरी चल्छन्, त्यसरी चल्छन्।
आऊ यता
अहिले खुब चल्ने भएको छ त कान्छी छोरी पनि।
लु आऊ आऊ आऊ
चल्ने भएको छ।
यता।
के गरेको, के गरेको?
अब ठोक्यो टाउको, लु कान लु लु यो आऊ लु गयो।
अड्काइदिन्छ है। त्यस्तो चल्नु हुँदैन हस्, हस्, चल्नु हुँदैन हस्।
माम खानु जानु अरे हौ, माम खानु, माम खानु जाऊ जाऊ, माम खानु अरे के माम हुँदैन आउनु आए नगर न।
के गरेको, कसलाई हानेको अहिले? त्यस्तो गर्नुहुन्न हस्।
आइ गुरु
लु
काम नपाउने मान्छेहरू
सोझाउ है, सोझाउ।
ए अब हेर त हुल्क्यो।
सानो। ल यिनीहरूको फाइट पऱ्यो अब। पनि फाइट नगर है, फाइट नगर है, फाइट नगर है कहाँ ल के तालको मान्छेहरू होला।
लु गयो। आइ आइ
कहिले बस्यो।
अब बेटा अब जाने, अब जाउँ। साथीहरू हाम्रो सुता पोर्क पाक्दैछ, त्यो घर बढारी ओर्नी गरिरहनु भएको थियो।
ए बच्चाहरूले यार खेल्ने खेल्ने गरेर
भर्खरसम्मको पारेको के उता दाइलाई पनि बोलाउनु पायो हुन्थ्यो। यहाँनिर दाइ पनि आउनुभयो। यहाँनिर चाहिँ हाम्रो पनि खाना पाक्यो, ढिला भयो है, भोक लाग्यो होला दाइले चाहिँ।
होइन, त्यस्तो भएको छैन।
यहाँ हाम्रो दाजुभाइको कुरा हुँदैछ। दाइ चाहिँ अहिले परतिर घर यत्रो डङ डङ भयो नि एक्लै हुनुहुन्छ, आउनु नि अरे भन्यो। अब दाइको पनि
एउटा बच्चा लिएर जानु भनेको
होइन, यसरी चाहिँ उता पठाइदियो भनेको, तर गएपछि सुन्ने हुँदो रहेछ है।
सुन्ने होइन। यहाँ दाजुभाइ यहाँ मस्त भेला भएर गफ गर्दैछ।
त्यही त। अब आज यहाँ तपाईँहरूले बोलाउनु भएको छ, मलाई कति रमाइलो लागेको छ हेर्नु त।
होइन के छ र घरै यताउता एउटै घर त हो, जस्तो पाकेको त्यस्तो गरी खाउँ भने गइहाल्छ दाइले एक्लै भन्दा
सिङ्गल एक्लै बसिरहनु भएको थियो डुमडुम त्यो घरमा।
सिङ्गल लाइफ रक्स नहुँदो रहेछ हौ फ्यामिली भएपछि।
हुँदैन, हुँदैन, हुँदैन तर दाइ
बिहे भइसकेपछि त के छैन के छैन।
होइन, दुःख सुख जे जस्तो भयो भने तर खाना चाहिँ यतै बिहान बेलुका खाने बेलामा गर्दा हुन्छ कि एकजनाले के
यति खानुभयो हुन्छ नि।
त्यो होइन, त्यो फेरि कस्तो हुन्छ भने मलाई चाहिँ मजा लाग्छ क्या पकाउनलाई, र रमाउँछु नि त।
पकाउनु हो यति
दाइ त हो त पुरै गीत गाउँदै सुन्छु हो बेला बेलामा, माथिसम्म सुन्दो रहेछ।
म कस्तो इन्जोय गर्छु क्या, एकदम गुनगुनाउँदै, मतलब डरै गाउँछु नि होइन।
हजुर।
ए
अनि त्यो किचनमा मलाई मजा आउने भएको मलाई त्यो मेरो त बिहान बेलुका पकाउने मजा चाहिँ नछेनिदिने।
तर यस्तो बिहानै बेलुका पनि बनाउनु हुन्छ नि त दाइ।
ल है, त्यस्तो मजा चाहिँ तपाईँहरूले पनि लिनु पर्यो ल।
होइन, तर यस्तो नि त, एक्लैलाई जति मजाले पनि फेरि खाने बेलामा जति नै मिठो पकाए, जति नै मासु पकाए पनि जान्छ जस्तो त लाग्दैन हौ दाइ।
तर दाइ खानुहुन्छ होला लाग्न चाहिँ। तर यसो हामीलाई चाहिँ आजभोलि चाहिँ कस्तो हुन्छ भने मैले यसो फिल गरेको कहिलेकाहीँ, जस्तो उहाँबाट यहाँ आइयो नि त, अनि त्यो बालबच्चा भएर जोकी घर जस्तो एक्लै भनेर चाहिँ सुन्ने चाहिँ सुन्ने हुन्छ है बिहे गरिसकेपछि घरमा। अनि नानीसँग खेल्ने बानी बोल्ने बानी होइन तपाईँको।
सुन्ने हुन्छ नि।
त्यो कतिखेर चाहिँ फिल हुँदो रहेछ भने जब खाना बसो हात हालियो नि,
हजुर
ए नराम्रो लाग्छ होला त्यतिखेर चाहिँ।
जतिसुकै मिठो भयो भने त्यो फिलै नआउने क्या।
हो, मैले त्यही भनेको कि एकजना नै भए पनि आज कोही छैन म मासु ल्याएर पकाएर खान्छु भनेर जति पनि मिहिनेत गरे पनि लास्टमा खासै मिठो चाहिँ हुँदैन, मजा चाहिँ हुँदैन कि।
बेबीसँग बस्छ नि, ड्याडीसँग बस्छ नि। ऊ ड्याडी के दिन्छ अरे बाबुले हेर त, ड्याडी के दिनुहुन्छ अरे?
म त्यस्तै फेरि अब म यहाँ मात्रै त्यस्तो भन्ने होइन कि छोरीमा बाबा बाहिर घुम्न जाँदा पनि बाबा भएको भए कति रमाइलो हुन्थ्यो भन्ने अरे, पार्कतिर जाँदा पनि, अनि म्याकडोनाल्डतिर गएर खाँदाखेरि पनि आहा बाबा पनि खान्थ्यो नि भन्ने अरे, खालि बाबा क्या
ए हजुर, ए हजुर, बाबा हजुर,
बिचरा न्यास्रो के।
नेचरी चाहिँ के।
त्यही त नि, त्यही त।
ए
अघि अनि मसँग बोल्दा बोल्दा धेरै रोई भनेर अनि मम्मीले फोन काट्न लागि, यो अहिले सुत्दिनँ धेरै रोई भने फोन काट भएर नि
ए हजुर, ए त्यही त नि, उता पनि उता सिडनी नै हो नि है,
ए बिचरा
सिद्धि हो।
सिडनी नै हो नि।
त्यस्तो छ स्थिति।
त्यही त नि, के बनाएको नि, अनि मैले
कायन्स के गर्ने,
खाना यहाँ बन्दैछ अब।
दाइले घर आएर
पोर्कको मासु बनाउनु भएको छ आज उहाँ दाजुले।
पोर्क बनाएको छु मैले।
सिम्पल अब
बाफ्रे कायम त के पुरा दोस्ती हो,
कायन्स र म त अब खतरा दोस्त नि होइन, दोस्ती बढेको हो।
के हो दोस्ती बढ्या हो?
ठुलो बाबादेखि डर लाग्नु छोडो अब
हेर त्यही गर्नु
उता उता ठुलो मम्मीले देख्यो भने पुरै ठुलो मम्मी के गरेर भन्छ, पुरै उहाँ उता बोलाउँछ हजुर।
हुन्छ होइन। तर कायन्सलाई एउटा कुरो चाहिँ मैले गाली गरेको नि, चप्पल नलाई हिँड्दो रहेछ होइन।
ए कति कराउनु जुत्ता लगाइदिन्छु पुरै तुना बाँधेर, त्यो पनि फुकाल्न भ्याउँछ।
ठुलो बाबा
चप्पल चाहिँ लाएर हिँड्नुपर्छ है कायन्स। मैले कायन्सलाई हिजो पनि भनेको छु।
है साथीहरू, हाम्रो चाहिँ अर्ग्यानिक मोही एन्ड सलाद, मासु, अचारहरू बन्दैछ। यहाँ बुढाबुढी के खुसुर खुसुर हो बुढाबुढी?
ए मासु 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 यहाँ चाहिँ
बुढाबुढी भान्सा अब होइन, अहिले खाना पछि
पनि पछि खाने
खिच्नु न, भिडियो खिच्नु न।
मम्मीले छोड्यो होइन।
छोडेन के खिच्नु?
छैन भोलि
ए के हो यहाँ के गर्दैछन् बुढाबुढीले चाहिँ मस्त खाना बनाएर
यहाँ खाना बन्दैछ।
बोलाउनु
हजुर।
ए के हो, के हो?
बसौँ बसौँ बसौँ।
यतै बस्नु त तपाईँ,
होइन, जहाँ बसे नि हुन्छ, यसो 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 गरेर।
ल यहीँ बस्ने है, ल यहीँ बस्नु ल। मैले खासै मिठो चाहिँ बनाइनँ हतारमा, पोर्क बनाइदिएको।
ल अनि यो के भन्छ, यो हेर्दैखेरि धेरै मिठो भइसक्यो, अब खाँदाखेरि कति मिठो होला क्या।
होइन, मैले
खाना धेरै छैन होला।
पहिले आँखाले हेर्दाखेरि मिठो देखिनुपर्छ अरे नि त खानेकुरा।
सही हो सही हो।
आँखाले हेर्दा खतरा देखिन्छ अरे क्या, होइन?
चिल्लो चिल्लो फेरि बनाएको, अलिकति कम गरेको मैले।
होइन, हेर्दैखेरि बवाल छ।
चिल्लो फेरि अलिक
चिल्लो चाहिँ हामी फेरि सब बोसो तेलहरू निकाल्छौँ कि,
हो हो, त्यो ठिक छ।
तेल खासै खाँदैनौँ मन पऱ्यो।
को सुजन आइज तपाईँ किन
आउनु
मिठो त छैन है।
अब दाइ दिन्की आउनु न त, बहिनीहरू पकाउनु पऱ्यो त, हामी एक्लो
मैले बनाए हो
म हात धोएर आउँछु ल।
जान्छौँ। हुन्छ त हुन्छ, त्यही त अब हामीले पकाउनु परिहाल्छ।
यो त
ए बाहिर छ बानी पर्छ।
दाइ आउनु त गोज्याङ छ,
के
ए गोज्याङ छ।
होइन होइन,
पत्र
त्यो बसिरहेको
अरूहरू होइन, अरूहरू देख्यो भने आउनु बसिरहेपछि अन्त त्यसमा ध्यान जाँदो रहेछ कि।
त्यो त्यही हो क्या। म यहाँ आउँछु नि, म त त्यो यता पछाडि बाहिर यता मलाई अलिकति मजा लाग्छ क्या, भित्र रमाइलो लाग्छ।
ए बिचरा दाइ बेलुका पकाएर खानुहुन्न होला यति आउनु।
जस
होइन हौ, जस्तो जे पाएको आउनु न भनेको, जे पाएको।
मलाई अघि भनिसक्नुभयो, तर मलाई आफूले पकाएर खान एकदम मजा आउँछ क्या।
अनि दाइ इन्जोय गर्दै गर्नुहुन्छ अरे, कति रमाइलो, हामी मात्रै रहेछ इन्जोय नगर्नु।
इन्जोय गर्छु नि।
घरको अरू काम पनि गरिरहनु भएको छ नि, सरसफाइ, फुलसुल, दिदीको तरकारी।
फुलहरू त्यो गरिरहेको छु, फेरि त्यो सफा
फेरि दिदी आउँदा सबै फुल मर्नु रे, अनि फेरि
डरै त्यही छ क्या यहाँ, सबभन्दा मलाई त सबभन्दा टेन्सन त त्यही फुलको हुन्छ।
एउटा टिकटकमा माइत जाँदा बुढी आउँदा त फेरि लसुन ससुन सब मरेर बसेर कराएर हाँस्दा हाँस्दा।
दाइहरू घरबाट निस्किनु नपर्ने तरकारी तरकारी सब रोपेर जानु भएको दिदीले।
खानु नदिने भयो, बोल्नु नदिने ए खानै नदिने भयो बोलेर।
होइन, ठिक छ त, अनि रमाइलो पनि हो।
एउटा रिलमा टिकटकमा हालेको थियो कि, अनि लसुनहरू के के रोपेर गएर चाहिँ माइतबाट कति 2 हप्ता बसेर आएर लसुनहरू सब त्यो सुकेर।
मेरो हालत त्यो
हाम्रो त्यस्तै होला मेरो माइती
हुन पनि सक्छ हालत, भन्न सकिँदैन। मैले पहिलोचोटि त्यो 15-20 दिनको लागि चाइना गएको थियो, त्यो बेलामा चाहिँ झ्यापझुप मरेका थिए सबै।
ए ए
अनि यसपालि चाहिँ त्यो कुरो अहिले उसले बुझेर
मल सल हालेर जानुभयो।
होइन सबै उसले गरेर अनि हो
ए यो पालि त पानी परिरहेको नि त साँच्ची त,
पानी परायो तर
रुटिन बनाइदिएकी चाहिँ त्यही रुटिन फलो गर्ने हो
पुरै लेखेर जानुभयो क्या,
मजाले के लेखेको त होइन, तर जे होस् एक एक क्या यो यसको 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 यस्तो भएर सबै भएर गएको छ कि।
सम्झाएर। ए आमा हो,
एउटा फुल मऱ्यो भने फेरि
गाह्रो छ, गाह्रो छ,
ए केटा मान्छेले पनि गाह्रो छ,
केटा मान्छेलाई पनि गाह्रो छ हेर्नु।
होइन, ठिक छ, आफ्नो घर
राम्रो राम्रो फुलेको छ फुल, राम्रो फुलाइरहेको छ फुल।
हाम्रो त बिर्सिनुहुन्छ होला हौ भन्ने बित्तिकै।
त्यही फुलिरहेछ र अहिलेसम्म चाहिँ ढुक्क लागिरहेछ।
होइन कस्तो मजाको फुलहरू रोप्नु भयो, हाम्रो त कता रोप्नु।
बिचरा दाइलाई एक्लै उहाँ डर लागिरहेको अरे, भाइहरू जानुहोस्।
होइन, कहिले काहीँ जान्छु नि, म भइहाल्यो हो क्या, म भइहाल्यो हो।
आउनु न, मैले हेर्नु, मैले तपाईँहरू पनि
ए दाइ अब त सन्डे पनि बिदा होला आमा, रमाइलो भयो त अब स्याटरडे सन्डे बाबा
सन्डे बिदा भएको छ यसपालिदेखि
बिहान 9 बजी पुग्नु भएको नि अफिस।
बिहान 9 बजे अब पुगेको छैन भन्यो भने फेरि यहाँ रेकर्ड गरिराख्नु भएको छ, पुगेको छु
त्यो खानु पनि देऊ हजुर,
होइन, अनि त्यो फेरि पब्लिक हुन्छ होइन, त्यही भएर पुगेको छु।
बिदा पनि लिन्न हो क्या।
पुग्नु भयो भने दाइ बिहान 6 बजे।
अब अनेस्टली भन्दाखेरि बानी पर्न गाह्रो भइरहेछ,
हजुर,
ए
हतार हतार भइरहेछ, तर जे होस् भ्याउन चाहिँ भ्याएको छु।
हो नि, एक्कासी बानी पर्दा होइन। ल खानु पनि देऊ त दिव्या, खानु पनि देऊ त, खान्छ है हामी।
त खानु दाइ अब आनन्दले खानु ल। त्यो मोही चाहिँ अम्लितो कि के थियो,
हुन्छ, एकदम मिठो छ, खाइरहेको छु।
पोर्क चाहिँ ऊ सङ्कल्पले बनाउनु भएको,
कस्तो के भएको नि दाइ चाख्नु त,
पुरै मिठो छैन।
ल
नुन चर्को भयो कि।
उहाँलाई चाहिँ जस पोर्क आएपछि जाडोमा जोस लाग्नु चल्छ सङ्कल्पलाई चाहिँ।
हो, मिठो छ, एकदम मजा आउँछ।
मैले ओइल चाहिँ निकालिदिन्छु।
सुजन भन्दै त कस्तो छ?
भन्नै पर्दैन, एकदम मिठो।
भन्नै नपर्ने हुन सक्यो
आज सुजन बहादुर बल्छीमा गएको थियो, पुरै भोकाएर यहाँ रुङ्गटा लगाइसक्यो भनेको थियो।
ए रामा, खुट्टा दुखेर भोलि त टन्टन होला त, खुट्टा दुखेर थुप्रै भएन होइन।
मलाई भन्दा पनि बढी।
लास्टै खुट्टा दुखेर जिउ दुखेर त्यो चाहिँ अलिक गाह्रो भइरहेछ कि।
दाजुभाइ मालिस गर्ने अब पालै पिलो।
ल ल। अनि भलिबल चाहिँ कहाँ खेलाउँदो रहेछन्?
यहाँ नजिक कहाँ छ?
छ नि यिनीहरूको
छन् खेल्ने ठाउँ जताततै।
भलिबलै खेल्छन्?
तिन कुनेतिर खेल्छन् अनि बसपातिर।
कुनै उता बसमा।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।